चिन्ता परेको बेला बुद्धका प्रेरणादायी विचारहरू। जीवनको यात्रामा चिन्ता एक सामान्य अनुभव हो। कहिले भविष्यको अनिश्चितता, कहिले सम्बन्धको समस्या, कहिले आर्थिक दबाव। यी सबै कारणहरूले हाम्रो मनलाई अस्थिर बनाउँछन्। यस्तो अवस्थामा मानिसले दिशा हराएको जस्तो महसुस गर्छ। यिनै कठिन क्षणहरूमा महान दार्शनिक गौतम बुद्धका शिक्षाहरू प्रकाश जस्तै देखिन्छन्। उहाँका सरल तर गहिरा उपदेशहरूले चिन्तित मनलाई शान्त बनाउने मार्ग देखाउँछन्। वर्तमानमा बाँच, चिन्ताको अन्त्य यहीँबाट सुरु हुन्छ। बुद्धको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो, अतीत गइसकेको छ, भविष्य आएको छैन, केवल वर्तमान नै सत्य हो। हामी प्राय अतीतका गल्तीहरू सम्झेर दुखी हुन्छौँ र भविष्यको चिन्तामा डुब्छौँ, तर यथार्थमा हाम्रो नियन्त्रणमा केवल अहिलेको क्षण मात्र छ। जब हामी वर्तमानमा ध्यान दिन्छौँ, सासमा, काममा, सोचमा, तब चिन्ता बिस्तारै कम हुन थाल्छ। अहिलेमा बाँच्नु नै शान्तिको पहिलो पाइला हो। मन नै सबै कुरा हो। बुद्धले भन्नुभएको छ, मनले सबै कुरा बनाउँछ। चिन्ता बाहिरी परिस्थितिले होइन, हाम्रो मनले सृजना गर्छ। एउटै घटनाले कसैलाई चिन्तित बनाउँछ भने कसैलाई असर गर्दैन। यसले के देखाउँछ भने समस्या होइन, हाम्रो सोच नै मुख्य हो। यदि हामीले आफ्नो सोचलाई परिवर्तन गर्न सक्यौं भने चिन्ता स्वतः कम हुन्छ। ध्यान, चिन्ताको प्राकृतिक औषधि। बुद्धको शिक्षामा ध्यान, मेडिटेसन अत्यन्त महत्त्वपूर्ण छ। जब मन धेरै व्यस्त हुन्छ, ध्यानले त्यसलाई शान्त बनाउँछ। शान्त ठाउँमा बस्नु, आँखा बन्द गर्नु, सासमा ध्यान दिनु, यति मात्रले पनि मन हल्का हुन्छ। ध्यानले हामीलाई आफ्ना विचारहरूलाई टाढाबाट हेर्न सिकाउँछ, जसले गर्दा चिन्ताले हामीलाई नियन्त्रण गर्न सक्दैन। सबै कुरा परिवर्तनशील छ। बुद्धले सिकाउनुभयो, सबै वस्तु अनित्य छन्। आजको चिन्ता स्थायी छैन। आजको समस्या भोलि सानो लाग्न सक्छ। जब हामी बुझ्छौं कि जीवन निरन्तर परिवर्तनमा छ, तब हामी चिन्तालाई स्थायी समस्या ठान्न छोड्छौं। अपेक्षा कम गर, शान्ति बढ्छ। चिन्ताको एक ठूलो कारण हो अत्याधिक अपेक्षा। सबै कुरा मेरो अनुसार हुनुपर्छ, म सधैँ सफल हुनुपर्छ। यी सोचहरूले दबाव बढाउँछन्। बुद्धको शिक्षा, अपेक्षा कम गर, जे छ त्यसलाई स्वीकार गर। यसले मनलाई हल्का बनाउँछ। आफ्नो नियन्त्रणमा भएको कुरामा ध्यान देऊ। हामी प्राय त्यस्ता कुरामा चिन्ता गर्छौं जुन हाम्रो नियन्त्रणमा हुँदैन। भविष्य, अरूको व्यवहार, परिस्थितिहरू। बुद्धले सिकाउनुभयो, आफ्नो नियन्त्रणमा भएको कुरामा ध्यान देऊ, जस्तै आफ्नो प्रयास, आफ्नो सोच, आफ्नो व्यवहार। यसले चिन्तालाई कम गर्छ। सासमा ध्यान, तुरुन्त शान्ति। जब चिन्ता बढ्छ, हाम्रो सास छिटो हुन्छ। बुद्धले सासलाई शान्त बनाउने माध्यमको रूपमा प्रयोग गर्नुभयो। गहिरो सास लिने, बिस्तारै छोड्ने, यसले तुरुन्त मनलाई शान्त बनाउँछ।
16। चिन्तालाई स्वीकार गर, दबाउने प्रयास नगर। धेरै मानिसहरू चिन्ता आएको बेला त्यसलाई दबाउन खोज्छन्। म चिन्तित हुनु हुँदैन, म बलियो हुनुपर्छ। तर बुद्धको शिक्षा फरक छ। जे छ त्यसलाई स्वीकार गर। जब तिमी आफ्नो भावनालाई स्वीकार गर्छौ, त्यो बिस्तारै कम हुन्छ। चिन्ता पनि एक भावना हो, आउँछ र जान्छ। 17। आफ्नो विचारलाई टाढाबाट हेर्न सिक। बुद्धले सिकाउनुभयो कि हामी आफ्नो विचार होइनौँ। विचार आउँछन् र जान्छन्, तिमी केवल त्यसका साक्षी हौ। जब तिमी विचारसँग टाँसिँदैनौ, चिन्ता कमजोर हुन्छ। यो अभ्यासले मनलाई स्वतन्त्र बनाउँछ। 18। अतीतलाई छोड्न सिक। धेरै चिन्ता अतीतका गल्तीहरूबाट आउँछ। मैले यस्तो नगरेको भए राम्रो हुन्थ्यो। तर अतीत बदल्न सकिँदैन। बुद्धको सन्देश, अतीतलाई स्वीकार गर र छोड। यसले मनलाई हल्का बनाउँछ। 19। भविष्यको अत्यधिक योजना चिन्ताको कारण हो। योजना बनाउनु राम्रो हो, तर अत्यधिक सोच्नु चिन्ताको कारण बन्छ। के हुन्छ यदि यस्तो भयो भने? बुद्धको शिक्षा, योजना बनाऊ, तर त्यसमा अड्किनु हुँदैन। 20। साधारण जीवन, गहिरो शान्ति। बुद्धले सधैँ सरल जीवनको महत्त्व बताउनुभयो। कम चाहना, कम तनाव। जब जीवन सरल हुन्छ, मन पनि शान्त हुन्छ। 21। आफ्नो ऊर्जा सही ठाउँमा प्रयोग गर। हामी प्राय साना कुरामा धेरै ऊर्जा खर्च गर्छौं। सानो समस्या, अरूको कुरा। बुद्धको सन्देश, महत्त्वपूर्ण कुरामा मात्र ध्यान देऊ।
यसले चिन्ता घटाउँछ। 22। सही सोच, राइट थिङ्किङ। बुद्धको अष्टाङ्गिक मार्गमा सही सोच महत्त्वपूर्ण छ। सकारात्मक सोच, यथार्थ सोच। गलत सोच बराबर चिन्ता, सही सोच बराबर शान्ति। 23। आफ्नो शरीरको ख्याल गर। चिन्ता केवल मनमा होइन, शरीरमा पनि असर गर्छ। थकान, कमजोरी। बुद्धको शिक्षा, शरीर र मन दुवैको ख्याल गर। पर्याप्त आराम, स्वस्थ खाना, हल्का व्यायाम। 24। आफ्नो सीमालाई बुझ। धेरै चिन्ता सबै गर्नुपर्छ भन्ने सोचबाट आउँछ। आफूलाई धेरै दबाव दिनु।